हे उभिएको रुखले कहाँ गन्दै बस्छ हाँगो, उभिएको रुखले कहाँ गन्दै बस्छ हाँगो, एउटै गोठले के को पुग्थ्यो रिङ्के बुङको रागो। लालो पाते फुल छैन रुख मात्रै।
हे आज भोलि बिग्रिसक्यो गति नठान, आज भोलि बिग्रिसक्यो गति नठान, अब तिमीलाई पर्ने भयो भेन्टरीमा लान। लालो पाते फुल छैन रुख मात्रै।
हे फर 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 फर, हे फर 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 जब चल्छ तिम्रो केशको हावा, फर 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 जब चल्छ तिम्रो केशको हावा, लल्याक लुलुक हुन्छु म त घट्छु दुई तिन पावा। लालो पाते फुल छैन रुख मात्रै।
हे दुनियाँले के भन्ने हुन् रमेश तिम्रो बने, दुनियाँले के भन्ने हुन् रमेश तिम्रो बने, म त साह्रै आत्तिन्छु के तिमी आइनौ भने। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे के छ भूमि उस्तै राम्री हर हर तिमी जहिले, के छ भूमि उस्तै राम्री हर हर तिमी जहिले, तिमलाई भेट्न इन्द्रेणीमा जागिर खाएको मैले। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे म त ठिक छु के छ रमेश तिम्रो हाल चाल, म त ठिक छु के छ रमेश तिम्रो हाल चाल, मेरै लागि बने जस्तो लाग्छ जिउ डाला। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे फर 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 फर, हे फर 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 जब चल्छ तिम्रो केशको हावा, फर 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 जब चल्छ तिम्रो केशको हावा, लल्याक लुलुक हुन्छु म त घट्छु दुई तिन पावा। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे दुनियाँले के भन्ने हुन् रमेश तिम्रो बने, दुनियाँले के भन्ने हुन् रमेश तिम्रो बने, म
मेरो सुर छ न त ताल छ त्यसै हल्का गाउने, मेरो सुर छ न त ताल छ त्यसै हल्का गाउने, यो त मेरो बहाना हो तिमीलाई भेट्न आउने। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिमीलाई पाइन भनेपछि यतिमा नै रुन्न, तिमीलाई पाइन भनेपछि यतिमा नै रुन्न, तर दिनकै आइरहन्छौ बोल्ने फुर्सद हुन्न। लालो पाते फुल छैन रुख मात्रै, बिसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बिसारेको मन छैन मुख मात्रै, बिसारेको मन छैन मुख मात्रै।
हे तिमीले कागज पल्टाउँदै मान्छेको नाम गुन्दा, तिमीले कागज पल्टाउँदै मान्छेको नाम गुन्दा, अमृत वर्ष जस्तो लाग्छ तिम्रो बोली सुन्दा। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे मेरै लागि भनी भनी इन्द्रेणीमा धाउने, मेरै लागि भनी भनी इन्द्रेणीमा धाउने, किन होला यति धेरै तिम्रै माया लाउने। लालो पाते फुल छैन रुख मात्रै, बिसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बिसारेको मन छैन मुख मात्रै, बिसारेको मन छैन मुख मात्रै।
मेरो माया किन लाग्छ भने नि तिमीलाई, हे मेरी आमा भन्थिन् सधैँ पुगोस् तँलाई चाहिने, मेरी आमा आशिष दिन्थिन् मलाई क्या, पुगोस् तँलाई चाहिने, राम्रा राम्रा तरुनी हुन् जम्मै तेरा दाहिने। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिमीलाई धेरै माया गर्छे यो भूमिका सानी, तिमीलाई धेरै माया गर्छे यो भूमिका सानी, तिम्रो भने चारैतिर डोलिरहने बानी।
हो र?
लालो पाते फुल छैन रुख मात्रै, बिसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बिसारेको मन छैन मुख मात्रै, बिसारेको मन छैन मुख मात्रै।
हे यो बानीले मलाई पनि साह्रै टेन्सन भोके, यो बानीले मलाई पनि साह्रै टेन्सन भोके, काली पनि चल्ने मलाई गोरी पनि ओके। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको।
किन एउटै कुरा चाहन्छ यो बाहुन, किन किन एउटै कुरा चाहन्छ यो बाहुन, तिमी जस्ता राम्री जति जम्मै यता आउन्। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे म भएपछि मात्रै तिमी टाढा टाढा बन्छौ, म भएपछि मात्रै तिमी टाढा टाढा बन्छौ, कृष्णलाई नि कोहीले भन्दै किन फकाइरहन्छौ। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
ए हामी दुई त साथी मात्रै कृष्णले नि भन्ली, हामी दुई त साथी मात्रै कृष्णले नि भन्ली, अरू लड्की जम्मै लोकल you special only. Lalu पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे मेरो लागि लाग्छन् सबै तिम्रो अघि जिरो, मेरो लागि लाग्छन् सबै तिम्रो अघि जिरो, बन्ने भए आउ त रमेश भूमिकाको हिरो। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे तिमी छोरा मम्मी हेर म छोरीको ड्याडी, तिमी छोरा मम्मी हेर म छोरीको ड्याडी, नबिगारी घर तिम्रो बोयफ्रेन्ड हुन रेडी।
वाह वाह वाह।
लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे मेरो पहिलै कुरा लार अस्ति भर्खर कुटाइन्, मेरो पहिलै कुरा लार अस्ति भर्खर कुटाइन्, तिमीलाई फोन गरेको थिएँ नन्दाजीले उठाइन्। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे मन त छ नि काली तिम्रो मनको तिर्खा मेट्न, मन त छ नि काली तिम्रो मनको तिर्खा मेट्न, सुरक्षित ठाउँ पाइन तर कुनै तिमीलाई भेट्न। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रै
घरमा तिमलाई भेटौँ भने श्रीमती छ घर, घरमा तिमलाई भेटौँ भने श्रीमती छ घर, होटलतिर भेटौँ भने पुलिस आउने डर। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे न त सँगै बस्न पाउँछ आफ्नै मान्छे भनी, न त सँगै बस्न पाउँछ आफ्नै मान्छे भनी, यस्तो खालको माया लाउन गाह्रै रहेछ त नि। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे पिएन साइलो एउटी लड्की भेट्न गएछ झापा, अस्ति पिएन साइलो एउटी लड्की भेट्न गएछ झापा, पछि पछि आइपुगेछन् त्यसका मम्मी पापा। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे बस्न पनि मनै छैन हामी अलग अलग, बस्न पनि मनै छैन हामी अलग अलग, कताबाट आइपुग्ने हुन् युट्युबरका खलक। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे एउटीसँग बसेको थिएँ अस्ति हिरो बन्दै, एउटीसँग बसेको थिएँ अस्ति हिरो बन्दै, एउटा पड्के मुन्टी हालो दाइ को हो भन्दै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे गर्व गरी भन्न थाल्छौ एक नम्बरको दावा, गर्व गरी भन्न थाल्छौ एक नम्बरको दावा, तिमीले पनि सुधार है खाउला जेलको हावा। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
ए पछि लाग्दै आउँछन् आफै भन्छन् रमेश धन्य, पछि लाग्दै आउँछन् आफै भन्छन् रमेश धन्य, के गर्नु त भूमि मेरो राशि परो कन्या। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रो कुरा सुन्दाखेरि मेरो टाउको दुख्यो,
रुखले कहाँ गन्दै बस्छ हाँगो, उभिएको रुखले कहाँ गन्दै बस्छ हाँगो, एउटै गोठले के को पुग्थ्यो रिङ्के बुङको रागो। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे आज भोलि बिग्रिसक्यो गति लो नठान, आज भोलि बिग्रिसक्यो गति लो नठान, अब तिमीलाई पर्ने भयो भेन्टरीमा लान। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे तिमी पछि हेर्या छैन अर्को कोही नढाँटुन्, कसम यार, तिमी पछि हेर्या छैन अर्को कोही नढाँटुन्, होइन भने कृष्ण दाईले आज रात नकाटुन्। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे अब म त हिँड्ने गर्छु तिम्रै झरो खानी, अब म त हिँड्ने गर्छु तिम्रै झरो खानी, मेरी मुटु भनेका थियौ कल्पनालाई पनि। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे के गरेर बुझाउ तिमलाई तिमी मेरी पक्का, के गरेर बुझाउ तिमलाई तिमी मेरी पक्का, यस्तो ल्यापटप पाउँदा को सम्झिन्छ त्यो पुरानो चक्का। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे ल्यापटप तिमी फेर्दै हिँड्छौ कति फेर्यौ झोला, ल्यापटप तिमी फेर्दै हिँड्छौ कति फेर्यौ झोला, अर्की पाए मलाई पनि बिर्सी जान्छौ होला। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै। लालो पाते फुल छैन रुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै, ए बेसारेको मन छैन मुख मात्रै।
हे कतै जान्न तिमीसँग मिलेदेखि सेटिङ, कतै जान्न तिमीसँग मिलेपछि सेटिङ, तर प्रश्न जहाँको त्यही छ कता जाने डेटिङ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे यही पाराले हो भने त हाम्रो माया बन्छ, यही पाराले हो भने त
होटल गएछ मनु, मेरो साथी एउटी लिएर अस्ति होटल गएछ, त्यही होटेलमा त्यसकी स्वास्नी अर्कोसँग रहेछ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे तिम्रै लागि बने जस्तो लाग्छ लाली बैसो, तिम्रै लागि बने जस्तो लाग्छ लाली बैसो, होटल सोटल जानुहुन्न कसले तिर्छ पैसो। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे होटलको बिल म नै तिर्थे दुनियाँले चिन्छन्, होटलको बिल म नै तिर्थे दुनियाँले चिन्छन्, ओ रमेश भाइ भन्दै आउँछन् सबै सेल्फी लिन्छन्। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे दायाँ बायाँ दिदी छन् है भूमिकालाई चुन्छ, दायाँ बायाँ दिदी छन् है भूमिकालाई चुन्छ, 2 रुपियाँ झिक्न पानी धोरो धोरो रुन्छ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे पैसाको पिर गर्या होइन मोरी फोटो आउँछ, पैसाको पिर गर्या होइन मोरी फोटो आउँछ, तिम्रो मेरो युगल सेल्फी तिम्रो पहिले पाउँछ। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे रमेश तिमीले भिराउने भयो पिरातीको झोला, रमेश तिमीले भिराउने भयो पिरातीको झोला, मेरो बुढो कोडा छन् भाइ कसो गर्ने होला। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै, बेसारेको मन छैन मुख मात्रै।
हे लौ न दाजु यो सरकारलाई मनाइदिनु पर्यो, कृष्ण दाई लौ न दाजु यो सरकारलाई मनाइदिनु पर्यो, वाडै पछि डेटिङ स्पट बनाइदिनु पर्यो। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। लालु पाते फुल छैन रुख मात्रै, बेसारेको मन छैन मुख मात्रै। बेसारेको मन छैन मुख मात्रै।
हे जतिवटा केटी आइनी तिम्रो दिलमा
जोरदार ताली दिउँ यो निकै मिठो गीत सृजनाको लागि। मिलन लामा नेपालकै सर्वाधिक प्रिय कलाकार। यो मिठो दोहोरी मिलन लामाको भाकामा रमेश प्रसाई र भूमिका बयकको यो घच्ची दोहोरी हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब पेजमा तपाईँहरूले सुन्नु भएको छ। यहाँलाई हार्दिक हार्दिक सम्मान छ। जगदम्बा ग्रुप, करेन्ट चाउचाउ, बोस्टन लोक सोसियलिस्ट मोमेन केसी मोहन खतिवडा, आराध्य मालिस तेल, युनियन एजुकेसन, त्यसै गरी एभरेस्ट हस्पिटल, सबैलाई धन्यवाद। यतिखेर प्रविधिमा दीपक घिमिरे, त्यसै गरी मार्टिन, मिलन, दिलबहादुर लगायतको प्रविधिमा भाइहरू हुनुहुन्छ तल। त्यसै गरी दिलीप, दीपक, भक्तबहादुर देउवा लगायत प्रतिमा लगायत सबै टिम। आज साँच्चै पनि निकै मिठो दोहोरी भयो। आज पाण्डव विष्ट हार्मोनियममा हुनुहुन्थ्यो, सारङ्गीमा कमल रत्न, पिएन साइला र टेकेन्द्र भाइ जोर मादलमा, श्यामबिक अक्टोप्याडमा, दिनेश रामधाम बाँसुरीमा र जुजु गुरुङ आज किबोर्डमा। साँच्चै रमाइलो भयो। भूमिकालाई मनमाया र कृष्णले साथ दिनुभयो भने रमेश भण्डारी र ईश्वर मगर अनि नवीन साई यहाँले साथ दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। आज हाम्रो जेठो बुवा पनि आउनु भएको छ, श्रवणको बुवा तिलोत्तमाबाट आदरणीय बुवा आउनु भएको छ, लोकबहादुर गुरुङ, जसले इन्द्राणीलाई निरन्तर सहयोग गर्नुहुन्छ। अहिलेसम्म 10औं वर्ष भइसक्यो क्याप्टन हुनुहुन्छ उहाँ भारतीय आर्मीका। लोकबहादुर गुरुङ बुवालाई जोरदार ताली। अहिलेसम्म निरन्तर महिनाकै 5000 भन्दा बढी आफ्नो पेन्सन दिने मान्छे उहाँ हो, उहाँलाई हार्दिक सम्मान। अर्को छविलाल गुरुङ हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले सम्झिन्छौँ। आज रमेश भाइ तपाईँले त आगै बाल्नुभयो, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ। यो अत्यन्तै संवेदनशील विषय हो। हामीले हाँसो ठट्टामा गाए पनि यो मलाई असाध्यै धेरै चित्त दुख्ने विषय हो। यो मैले अब इन्द्रेणीमा बोल्दा कति सान्दर्भिक होला नहोला। मान्छेलाई नि दुईटा कुरा छन्। एकातिर हाम्रो समाजमा एकदमै ठुलो सांस्कृतिक विचलन बढिरहेको छ घर परिवारमा, जुन अघि मैले उदाहरण दिएँ नि एउटा काल्पनिक कथा बनाएर, त्यस्तो खालको विचलन बढिरहेको छ। किन हामी श्रीमान श्रीमतीमा आत्माले एकाकार हुन सकिरहेका छैनौँ, अथवा त्यो क्रम किन पहिलाभन्दा घटिरहेको छ, किन घर परिवारहरूमा यस्तो खालको दरार आइरहेको छ, असन्तुष्टि बढिरहेको छ भन्ने कुरामा समाजले एकातिर ध्यान दिनुपर्नेछ भने अर्कोतिर एउटा उमेर पुगेका केटाकेटी, अविवाहित केटाकेटी कहाँ बस्ने दाइ भन्नुहोस् त, कहाँ चाहिँ माया साट्ने, कहाँ चाहिँ एक आपसमा अन्तरङ्ग कुरा गर्ने। फेरि मैले यसो भन्दा यसले के बोल्यो भन्ने लाग्ला कि मेरी पनि छोरी छ, त्यही छोरीलाई सम्झेर भन्दैछु। कहाँ बस्ने हो त उमेर पुगेका केटाकेटी? होटलमा जाने हो भने पुलिसले छापा मारिदिन्छ, बाबुआमालाई बोलाएर बेइज्जत गरिदिन्छ दाजु। पार्कमा बस्ने हो भने वरिपरिबाट आउनेहरूले जिस्काइदिन्छन्। त्यस कारणले यो जुन एउटा स्वाभाविक रूपमा उमेर पुगेका केटाकेटीहरूमा हुने जुन सम्बन्धहरू छन् त्यसप्रति पनि हाम्रो समाजले अलिकति आँखा खोलेर अलिकति उदार होस् भन्ने कामना म यो गीत मार्फत गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। इन्द्रेणीलाई माया गरेर पाल्नुहुने आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू जति पनि हाम्रो स्टुडियोसम्म आउनु भएको छ यहाँहरूप्रति नमन। Indreni.com YouTube, Indreni.com हाम्रो फेसबुक पेजमा हेरेर बस्नुहुने, हिमालय टिभी हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपीहरूमा नमस्कार। रमेश दाई मेरो आदरणीय दाई हुनुहुन्छ। हामीले एउटा काल्पनिक एउटा कथा बनाएर गाएका हौँ। हजुरहरूले गीतमा मात्रै बुझिदिनुहुन्छ, हाम्रो गीत सङ्गीतलाई बुझ्नु भएको छ। मेरो आदरणीय दिदी नन्दा दिदीलाई पनि यहीँबाट सम्झेँ र मेरो प्यारो श्रीमानज्यूलाई पनि यहीँबाट सम्झेँ।
ओ मैले चेतनसँग माफी माग्नु छ यार दाइ।
यति धेरै माया गर्नुभएको छ, मलाई यति धेरै सपोर्ट गर्नुहुन्छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद।
ल मैले भूमिका बोल्दा बोल्दै मैले एकदम चेतनसँग मैले हात जोडेर माफी मागेको छु है। मैले यो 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 राखिदिनु है जस्ताको तस्तै।
अहिले आएर डराउनु भयो है।
होइन, डराउनु त डराउने प्रश्न होइन, तर डराउनु पनि पर्छ।
हामी दाजुबहिनी हो, सबैजनाले बुझ्नु भएको छ, हाम्रो गीत मात्रै हो। उहाँको पनि छोरी छ, मेरो पनि छोरा छ, मिल्यो भने सम्धि सम्धिनी बन्न बेर छैन है। ल हाम्रो यो दोहोरीलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा छोड्न नभुल्नुहोला भन्दै हाम्रो यो दोहोरीलाई, अगाडिको दोहोरी पनि रमेश दाई र मेरो एकदमै रुचाइदिनु भएको छ, अझै पनि यो दोहोरीलाई माया गरिदिनुहुन्छ भन्ने आशा मनमा लिँदै अहिलेलाई बिदा हुन्छु। नमस्कार। विभिन्न पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट यहाँ आउने विभिन्न अप्ठ्यारोमा परेका बिरामीहरूको लागि हस्तान्तरण विवरण यस प्रकारको छ। मिति 2081 1 महिना 27 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। विक्रम गुरुङ मेची नगरपालिका 6 झापाबाट जन्मदिनको अवसरमा 56,200 मध्ये इन्द्रेणीको लागि 5,100 राखेर पीडितको लागि 51,100 भन्नुभएको छ। धनकुमारी पुनमगर रुकुमबाट पीडितको लागि 10,000, सुल्पा टिम रुकुमबाट रुचा पुन, निता पुन लगायत पीडितको लागि 10,000, शान्ता भट्टराई गुल्मीबाट 84 वर्षको अवसरमा 60,000 मध्ये इन्द्रेणी टिम कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 30,000 भन्नुभएको थियो। इन्द्रकुमारी विक बुटोलबाट दुखी पीडितको लागि 2,000, विष्णु गैरे बुटोलबाट 2,500 मध्ये इन्द्रेणी कृष्ण कणेलको लागि 500, पीडितको लागि 2,000 भन्नुभएको थियो। दमन्ता थापा खरिबोटबाट पीडितको लागि 5,005, मिना रायमाझी खरिबोटबाट पीडितको लागि 1,100, भुवन सिंह निरौला तेह्रथुमबाट पीडितको लागि 2,055, मणिराम दाहाल सुनसरीबाट पीडितको लागि 1,000, नारायण बहादुर कार्की भक्तपुर सूर्यविनायकबाट स्वर्गीय रुद्र बहादुर कार्कीको सम्झनामा 45,000 मध्ये इन्द्रेणी टिम बालगृह बाँदर तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 30,000 भन्नुभएको छ। कान्छी घिमिरे गोर्खाबाट 3,000 मध्ये 500 कृष्ण कणेलको लागि र 2,500 पीडितको लागि, फत्त कुमारी अधिकारी गोर्खाबाट 5,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र 4,000 पीडितको लागि भन्नुभएको छ। इन्द्रकुमारी भण्डारी सिन्धुपाल्चोकबाट 5,000 मध्ये 1,000 कृष्ण कणेलको लागि राखेर 4,000 पीडितको लागि भन्नुभएको थियो। चुडामणी पराजुली काभ्रेबाट 5,025 मध्ये कृष्ण कणेल गौशाला लगायत पठाउँदा पीडितको लागि 3,015 भन्नुभएको थियो। पार्वती भण्डारी काठमाडौँबाट स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये इन्द्रेणी कृष्ण कणेल समेत पठाउँदा पीडितको लागि 10,000 भन्नुभएको छ। हरिमाया गिरी पोखराबाट 23,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 17,000। तारादेवी खरेल सिन्धुपाल्चोकबाट स्वर्गीय गोपीकृष्ण खरेलको सम्झनामा 12,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 9,000 पीडितको लागि। धनिका बस्नेत दाङबाट पीडितको लागि 2,005, लक्ष्मीमाया कटुवाल भोजपुरबाट पीडितको लागि 1,500, देविका कुमारी चौहान मोरङ पथरीबाट पीडितको लागि 2,000, दुर्गा सिमखडा गोर्खाबाट पीडितको लागि 5,000 भन्नुभएको छ। यो सहयोग पठाउने सहयोगी मनहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। चण्डिका सापकोटा गुल्मीबाट पीडितको लागि 5,000, भेटघाट चौतारी समूह दाङबाट मनकुमार बुढा मार्फत 22,000 मध्ये इन्द्रेणीको लागि 10,000 र 12,000 पीडितको लागि भन्नुभएको थियो। देवी माया घिमिरे अस्ट्रेलियाबाट पीडितको लागि 15,000, मनमाया घिमिरे अस्ट्रेलियाबाट पीडितको लागि 15,000। मिति 2081 1 महिना 29 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। पवित्रा भुजेल बागलुङ बडीगाउँबाट 84 पूजाको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा 82,000 मध्ये इन्द्रेणी व्यवस्थापन कृष्ण कणेल लगायत पठाउँदा 30,000 पीडितको लागि भन्नुभएको थियो। चन्द्रबहादुर थापा बागलुङबाट पीडितको लागि 1,105, देविका थापा बागलुङबाट पीडितको लागि 1,000, बालकुमारी श्री सैनामैनाबाट 10,500 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर पीडितको लागि 5,500 भन्नुभएको छ। उषा खतिवडा काठमाडौँबाट पीडितको लागि 5,500, तिलमाया कार्की उदयपुरबाट पीडितको लागि 1,050, मीरा भण्डारी रामेछाप पीडितको लागि 2,500, क्रिस्मा पुन मगर बागलुङबाट पीडितको लागि 2,000, प्रेम बहादुर बस्नेत बाह्रबाट 7,000 मध्ये कृष्ण कणेलको लागि 2,000 र पीडितको लागि 5,000 भन्नुभएको छ। निर्माया अधिकारी काभ्रे देउपुरबाट पीडितको लागि 7,000, राधा अधिकारी काभ्रेबाट पीडितको लागि 1,000, बुद्धिमाया तिवारी तनहुँबाट स्वर्गीय देवनाथ तिवारीको सम्झनामा पीडितको लागि 10,000 भन्नुभएको छ। जयन्ती बखती काठमाडौँबाट 2,100 मध्ये इन्द्रेणीको लागि 600 राखेर पीडितको लागि 1,500 भन्नुभएको छ। सुशीला खत्री रामेछापबाट पीडितको लागि 1,100, सरस्वती कुमारी चौरेल बाह्रबाट 84 वर्षको अवसरमा पीडितको लागि 5,000, विजय आमा समूह नवलपरासीबाट वसुन्धरा पौडेल मार्फत 50,555 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 40,000 पीडितको लागि भन्नुभएको छ। तुलसी माया थापा गैंडाकोटबाट 5,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 3,000 पीडितको लागि, वसुन्धरा पौडेल गैंडाकोटबाट 3,010 मध्ये कृष्ण कणेलको लागि 1,000 र पीडितको लागि 2,010, रामकली घिमिरे गैंडाकोटबाट पीडितको लागि 5,155, कौशिला पराजुली गैंडाकोटबाट पीडितको लागि 1,000, चन्द्र पौडेल गैंडाकोटबाट 5,000 मध्ये कृष्ण कणेल गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000, उषा देवी सिगदेल गैँडाकोटबाट पीडितको लागि 1500, कृष्ण कुमारी पौडेल गैँडाकोटबाट पीडितको लागि 1500, खन्न कुमारी रेग्मी चितवनबाट 5000 मध्ये कृष्ण कडेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3000 भन्नुभएको छ। यो सहयोग गर्ने सहयोगी मनहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। शिवजी महिला समूह अर्घाखाँचीबाट शारदा पन्थी मार्फत 10,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 8,000 पीडितको लागि, शारदा पन्थी अर्घाखाँचीबाट पीडितको लागि 5025, कमला पाण्डे अर्घाखाँचीबाट पीडितको लागि 1050, शिखरनाथ ढुङ्गाना पोखराबाट 4000 मध्ये 1000 कृष्ण कणेल र 3000 पीडितको लागि भन्नुभएको छ। लक्ष्मी नेपाली पोखराबाट 6000 मध्ये इन्द्रेणी टिम गौशाला लगायत पठाउँदा पीडितको लागि 4000 भन्नुभएको छ। शान्ति विक बुटोलबाट पीडितको लागि 1500, तारा अर्याल गुल्मीबाट पीडितको लागि 2000, पवित्रा पौडेल गुल्मीबाट पीडितको लागि 1000, नरी पूर्जा पुन पोखराबाट स्वर्गीय श्रीमान सहित सम्पूर्ण पितृहरूको सम्झनामा 76,000 मध्ये इन्द्रेणी व्यवस्थापनको लागि 25,000 र पीडितको लागि 51,000 भन्नुभएको छ। कुमारी पूर्जा पुन र जगत बहादुर पूर्जा पुन पोखराबाट स्वर्गीय पितृहरूको सम्झनामा पीडितको लागि 51,000, बिन्दा देवी कालाखेती शङ्ख सभाबाट 3005 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 2005, खड्कबहादुर चापागाई झापा बिर्तामोडबाट अरुण उपत्यका भजन बालुनको तर्फबाट 5000 मध्ये कृष्ण कणेलको लागि 1000 र 4000 पीडितको लागि भन्नुभएको छ। फणिन्द्र श्रेष्ठ र टेक कुमारी श्रेष्ठ सङ्खुवा सभाबाट 2150 मध्ये मनमाया वाइबाको लागि 1050 र पीडितको लागि 1100 भन्नुभएको छ। टिकाराम घिमिरे सङ्खुवा सभाबाट पीडितको लागि 2020, सीतादेवी थापा सङ्खुवा सभाबाट पीडितको लागि 150, जसोदेवी कणेल सङ्खुवा सभाबाट स्वर्गीय पितृहरूको सम्झनामा 3250 मध्ये कृष्ण कणेलको लागि 1000 र बाँकी 2250 पीडितको लागि भन्नुभएको छ। मैया डाङ्गी सङ्खुवा सभाबाट 2020 मध्ये कृष्ण कणेलका लागि 1020 र पीडितको लागि 1000 भन्नुभएको छ। भावना डाङ्गी सङ्खुवा सभाबाट पीडितको लागि 500, देवकुमारी कार्की सङ्खुवा सभाबाट 1500, सरस्वती बुढाथोकी सङ्खुवा सभाबाट स्वर्गीय पितृहरूको सम्झनामा 5000 मध्ये कृष्ण कणेलको लागि 2000 र बाँकी 3000 पीडितको लागि भन्नुभएको छ। यहाँ सहयोग गर्ने सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यस हाम्रो लिस्टबाट जम्मा रकम 5,56,870 भएको छ। यहाँ आउनुभएका हाम्रो अप्ठ्यारोमा पर्नुभएका क्यान्सर पीडित, मृगौला फेल जति पनि अप्ठ्यारोमा परेर आउनु भएको थियो उहाँहरूलाई हामीले सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ, यो लिस्टमा राखेका छौँ। नमन पुजारा डोटी शैल इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्थ्यो 25,000। सन्तोष ओपी काप्रे धुलीखेलको गाईफार्म आगोले जलेको हुनुहुन्थ्यो उहाँलाई 30,000। बिन्दा देवकोटा कालीकोट हातको अपरेसन गर्नुपर्ने उहाँलाई 15,000। ढालबहादुर थापा सर्लाही हरिवन नगरपालिका 11 बासाटोलको हुनुहुन्थ्यो, उहाँ ब्लड क्यान्सर हुनुहुन्थ्यो, उहाँलाई 1 लाख। दीपक बराल दोलखा भीमसेन नगरपालिका 11 रामकोटका मृगौला फेल हुनुहुन्थ्यो 25,000। सावित्रा कुँवर रेसुङ्गा नगरपालिका गुल्मीको हुनुहुन्थ्यो क्यान्सर पीडित 20,000। दुर्गा विक छत्रकोट गाउँपालिका 5 खर्जिङको मृगौला फेल हुनुहुन्थ्यो 20,000। सुनिल मगर हुनुहुन्थ्यो छत्रकोट गाउँपालिका गुल्मीको हुनुहुन्थ्यो मृगौला फेल 20,000। सुनिता विक अर्घाखाँची छत्रदेव गाउँपालिका 8 को मृगौला फेल हुनुहुन्थ्यो 20,000। इन्द्रकला भट्टराई रेसुङ्गा नगरपालिका 3 भाटगाउँको क्यान्सर पीडित हुनुहुन्थ्यो उहाँलाई 20,000। अभिषेक ठकुरी इस्मा गाउँपालिका 2 गुल्मीको दृष्टिविहीन हुनुहुन्थ्यो 20,000। माधव मरा सैनिक गुल्मीको अपाङ्ग हुनुहुन्थ्यो उहाँलाई 20,000। गुनाखर घिमिरे धुरकोट गुल्मीको हुनुहुन्थ्यो अपाङ्ग हुनुहुन्थ्यो 15,000। रिदम नेपाली गुल्मी मालिका नगरपालिका अर्जेका हर्निया भएर अपरेसन गर्नुपर्ने भएको थियो उहाँलाई 20,000। जीवन घरती मगर गुल्मीका 7 जना मृगौला फेल हुनुहुन्थ्यो, उहाँहरूलाई पत्रकार मोहन बस्नेत मार्फत हामी गुल्मीको महोत्सवमा जाँदा 55,000 हस्तान्तरण गरेका थियौँ। गोपाल कार्की लुम्बिनी 6 पर्सा प्यारालाइसिस हुनुहुन्थ्यो 20,000। हेमन्त सुनार म्याग्दी बरङ्जाको हुनुहुन्थ्यो इन्द्रेणीले पढाएको विद्यार्थी हुनुहुन्छ 15,000। सन्देश पाण्डे रामेछाप मन्थली नगरपालिका 7 मुगिटारको बोनम्यारो क्यान्सर हुनुहुन्थ्यो उहाँलाई 25,000। परवेश अधिकारी कालीकोटको पेटमा क्यान्सर हुनुहुन्थ्यो, कालीकोट भर्ताको हुनुहुन्छ उहाँ, पेटमा क्यान्सर थियो उहाँलाई 25,000। नरेश चन्द सुर्खेत भेरीगङ्गा नगरपालिका 5 वर्षको मृगौला फेल बच्चा हुनुहुन्थ्यो उहाँलाई 25,000। रेणुका सुवेदी काभ्रे बनेपाको पाठेघरमा क्यान्सर उहाँलाई 15,000 गरेर हामीले 5,50,000 यो लिस्टबाट हस्तान्तरण गरिसकेका छौँ भने 6,870 यो लिस्टबाट बढी भएको रकम अर्को लिस्टमा मिलाउनेछौँ।
धन्यवाद। विभिन्न पीडितका लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट इन्द्रेणीमा आउनु भइसकेका बिरामीहरूको लागि हस्तान्तरण विवरण यस प्रकार रहेको छ। मिति 2081 2 महिना 1 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकारको छ। कुमारी मगर ओखलढुङ्गाबाट 84 वर्षको अवसरमा स्वर्गीय पितृहरूको सम्झनामा 55,000 मध्ये इन्द्रेणीको लागि 10,000 र 45,000 पीडितको लागि भन्नुभएको छ। हेमकुमारी बोहरा गौरादह झापाबाट 7,000 मध्ये इन्द्रेणीको कृष्ण कणेल इन्द्रेणी टिम तथा गौशालाको लागि पठाउँदा 4,000 पीडितको लागि। हिमप्रसाद कणेल नुवाकोट बेलकोटबाट स्वर्गीय पितृहरूको सम्झनामा 9,500 मध्ये इन्द्रेणीको लागि 500 र 9,000 पीडितको लागि भन्नुभएको थियो। कमला अधिकारी काठमाडौँबाट पीडितको लागि 2100, ली माया खतिवडा दोलखाबाट 5,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र 4,000 पीडितको लागि। ज्ञानमाया दाहाल र ज्ञान बहादुर दाहाल झापाबाट 7,000 मध्ये कृष्ण कणेलको लागि 2,000 राखेर 5,000 पीडितको लागि भन्नुभएको छ। बेगम कुमारी कार्की पाल्पा भैरम स्थानबाट 3,000 मध्ये कृष्ण कणेलको लागि तथा गौशालाको लागि पठाउँदा 2,000 पीडितको लागि भन्नुभएको छ। शकुन्तला गौतम कौशलटारबाट 20,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 18,000 पीडितको लागि भन्नुभएको छ। पार्वती नेपाली पर्साबाट पीडितको लागि 1,100, कमलामाया थापा मगर ओखलढुङ्गाबाट 1,050 पीडितको लागि, इमान सिंह केसी शिवकला केसी प्युठानबाट 13,100 मध्ये इन्द्रेणी टिम तथा गौशालाको लागि पठाउँदा 5,100 पीडितको लागि भन्नुभएको थियो। मिति 2081 2 महिना 3 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। भगवती खनाल गोलढुङ्गाबाट स्वर्गीय पितृहरूको सम्झनामा 20,000 मध्ये इन्द्रेणीको लागि रु 10,000 र 10,000 पीडितको लागि भन्नुभएको छ। गङ्गामाया खड्का रामेछापबाट पीडितको लागि 1,100, गङ्गा नेउपाने भक्तपुरबाट 7,000 मध्ये कृष्ण गणेलको लागि 2,000 र 5,000 पीडितको लागि, पर्मिला श्रेष्ठ गल्छी धादिङबाट पीडितको लागि 1,100, शान्तादेवी पोखरेल चितवनबाट स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये कृष्ण कणेलको लागि 5,000 राखेर 20,000 पीडितको लागि भन्नुभएको थियो। इन्दु पण्डित चितवनबाट पीडितको लागि 5,105, रणकुमारी नेउपाने धादिङबाट 5,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000, सावित्रा सुवेदी धादिङबाट 3,000 मध्ये कृष्ण कणेलको लागि 1,000 र 2,000 पीडितको लागि, शान्ता पोखरेल चितवनबाट पीडितको लागि 5,105, गोमा खरेल दाङबाट 7,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000 भन्नुभएको छ। यो सहयोग गर्ने सहयोगी मनहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। धना अधिकारी बर्दियाबाट पीडितको लागि 1,000, कमला पोखरेल बर्दियाबाट पीडितको लागि 1,005, मिना अधिकारी धादिङबाट पीडितको लागि 2,500, विमला श्रेष्ठ धादिङबाट पीडितको लागि 1,000, तुलबहादुर थापा सिन्धुपाल्चोकबाट स्वर्गीय पितृहरूको सम्झनामा 5,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 3,000 पीडितको लागि, एमनाथ काफ्ले सिन्धुपाल्चोकबाट 5,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3,000, तिलकुमारी ढुङ्गाना धादिङबाट पीडितको लागि 700, सीता अधिकारी धादिङबाट पीडितको लागि 2,010, कालिका कृषक महिला समूह धादिङबाट निरा नेउपाने मार्फत 30,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 8,000 पीडितको लागि, पार्वती नेउपाने धादिङबाट पीडितको लागि 1,500, हेमकुमारी दुलाल धादिङबाट पीडितको लागि 510, टाइली श्रेष्ठ धादिङबाट पीडितको लागि 1,050, मन्दिरा अधिकारी धादिङबाट पीडितको लागि 1,050, निरा नेउपाने धादिङबाट पीडितको लागि 1,100, भवानी श्रेष्ठ धादिङबाट पीडितको लागि 1,000, विष्णु ढुङ्गाना धादिङबाट पीडितको लागि 1,500, भगवती गिरी काभ्रेबाट 5,120 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 3,000 पीडितको लागि भन्नुभएको छ। सुशीला कुँवर काभ्रेबाट पीडितको लागि 5,100, गोमा पराजुली सिन्धुपाल्चोकबाट पीडितको लागि 1,300 मध्ये कृष्ण कणेलको लागि 300 र 1,000 पीडितको लागि भन्नुभएको छ। सीतामाया विक झापाबाट पीडितको लागि 500, मिना विश्वकर्मा झापाबाट 25,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 10,000 भन्नुभएको छ। मन्जु रसाइली झापाबाट पीडितको लागि 1,005, देवी शङ्कर इलामबाट 2,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 500 पीडितको लागि भन्नुभएको छ। यशोदा दाहाल नुवाकोटबाट पीडितको लागि 1,500, लक्ष्मी खनाल टिकाथली भक्तपुरबाट पीडितको लागि 1,100, लीलामती फगामी मगर म्याग्दीबाट 25,000 मध्ये 5,000 इन्द्रेणीको लागि राखेर 20,000 पीडितको लागि भन्नुभएको छ। मिति 2081 2 महिना 5 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। ठुली कान्छी थापा धादिङबाट 4,010 मध्ये कृष्ण कणेलको लागि 1,005 पीडितको लागि 3005 भन्नुभएको छ। दुर्गा श्रेष्ठ रामेछाप मन्थलीबाट 7000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 3005 भन्नुभएको छ। गोमा रिजाल गङ्गबुबाट 5000 मध्ये कृष्ण कणेलको लागि 1000 राखेर 4000 पीडितको लागि भन्नुभएको छ। यहाँहरू सम्पूर्ण जति पनि सहयोगी मनहरू हुनुहुन्छ, हामीलाई सहयोग गर्नुभएको छ, यहाँहरूलाई हृदयदेखि नै जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ हाम्रो टिमको तर्फबाट। ईश्वरी प्रसाद खनाल अर्घाखाँचीबाट 16,000 मध्ये इन्द्रेणीको लागि 8000 र पीडितको लागि 8000 भन्नुभएको छ। रूपा भूषाल अर्घाखाँचीबाट पीडितको लागि 1005, धर्मकुमारी रेग्मी रूपन्देहीबाट स्वर्गीय पितृहरूको सम्झनामा 1000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 750 पीडितको लागि भन्नुभएको छ। माइली राणा मगर भक्तपुर फलासेबाट श्रीमान विष्णु राणा मगर सहित सपरिवारले 15,000 मध्ये कृष्ण कणेल गौशाला तथा बाँदरको लागि पठाउँदा पीडितको लागि 10,000 भन्नुभएको छ। गोमा राणा मगर भक्तपुरबाट 4000 मध्ये 1000 गौशालाको लागि र 3000 पीडितको लागि, गोमा पण्डित भक्तपुरबाट 1000 पीडितको लागि, कण्ठकला खत्री अर्घाखाँचीबाट 2100 पीडितको लागि, उर्मिला थापा मगर चितवनबाट पीडितको लागि 1100, सुन्तली थापा र नारायण थापा काठमाडौँबाट पीडितको लागि 2110 पीडितको लागि, डम्बर कुमारी थापा महाराजगञ्ज काठमाडौँबाट पीडितको लागि 2010, कमला साई दैलेखबाट कुबेर साईको जन्मदिनको अवसरमा पीडितको लागि 2505, तेजमाया भट्ट र एकदेव भट्ट गोर्खाबाट 17,000 मध्ये इन्द्रेणी कृष्ण कणेल आगोले जलेको पीडितहरूलाई पठाउँदा 12,000 पीडितको लागि भन्नुभएको छ। मिति 2081 2 महिना 8 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनेको रकमको विवरण यस प्रकार रहेको छ। विमला घिमिरे महाङ्काल झोरबाट 4000 मध्ये 1000 कृष्ण कणेलको लागि र 3000 पीडितको लागि, दुर्गा सापकोटा गोठाटारबाट 5000 मध्ये कृष्ण कणेलको लागि 1000 पीडितको लागि 4000, केन्द्र कुमारी ढकाल सिन्धुपाल्चोकबाट पीडितको लागि 1020, गोविन्द प्रसाद पोखरेल बुटोलबाट 2500 मध्ये कृष्ण कणेलको लागि 1000 र पीडितको लागि 1500 भन्नुभएको छ। विष्णुमाया लामिछाने चितवनबाट 5005 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 3005 पीडितको लागि भन्नुभएको छ। गोविन्द प्रसाद पोखरेल बर्दियाबाट 1500 मध्ये कृष्ण कणेलको लागि 500 र पीडितको लागि 1000 भन्नुभएको छ। कृष्ण प्रसाद पनेरू जानुका पनेरू गोर्खाबाट 10,505 मध्ये कृष्ण कणेलको लागि 1005 राखेर पीडितको लागि 9500 भन्नुभएको छ। कान्छी नेउपाने चितवनबाट पीडितको लागि 1105, कमला कणेल चितवनबाट पीडितको लागि 1005, काजल नेउपाने चितवनबाट पीडितको लागि 2100, सीतापुरी काभ्रेबाट पीडितको लागि 2020, बुध कुमारी भट्टराई इमाडोलबाट 3505 मध्ये इन्द्रेणीको लागि 1000 र पीडितको लागि 2505 भन्नुभएको छ। धर्मराज पराजुली नवलपरासीबाट पीडितको लागि 1505 रुपियाँ भन्नुभएको छ। चन्द्रदेवी हमाल 86 वर्ष सतुङ्गलबाट 15,000 मध्ये कृष्ण कणेल तथा पीडितको लागि पठाउँदा 10,000 पीडितको लागि भन्नुभएको छ। विष्णु लिम्बू 72 वर्ष झापाबाट स्वर्गीय श्रीमानको सम्झनामा 31,000 मध्ये इन्द्रेणी टिम तथा कृष्ण कणेलको लागि पठाउँदा 25,000 पीडितको लागि भन्नुभएको छ। सुबेदार तिलकबहादुर केसी श्रीमती खगीदेवी केसी बागलुङबाट 50,000 मध्ये इन्द्रेणी गौशाला स्नेही काग तथा कृष्ण कणेलको लागि पठाउँदा पीडितको लागि 20,000 भन्नुभएको छ। दुर्गा सापकोटा कैलालीबाट 5105 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 2105 भन्नुभएको छ। चन्द्रकुमारी गुरुङ पोखरा फुलबारीबाट स्वर्गीय काले गुरुङको सम्झनामा 32,000 मध्ये कृष्ण कणेल तथा इन्द्रेणी समेतलाई पठाउँदा पीडितको लागि 25,000 भन्नुभएको छ। ठाकुर प्रसाद खनाल, जयादेवी खनाल कपिलवस्तु चन्द्रौटादेखि छोरा बुहारी लगायत सपरिवारले 50,000 मध्ये कृष्ण कणेल गौशाला तथा वृद्ध आश्रमको लागि पठाउँदा 36,000 पीडितको लागि भन्नुभएको छ। मोमाराम खनाल कपिलवस्तुबाट 5105 मध्ये नन्दा सिंहको बालगृहको लागि 1000 र पीडितको लागि 4105 भन्नुभएको छ। शिव पौडेल थानकोटबाट 10,000 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 7,000 पीडितको लागि भन्नुभएको छ। नन्दमाया दाहाल काभ्रेबाट पीडितको लागि 1010, पुष्प कुमारी गौतम काँडाघारीबाट पीडितको लागि 1050। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। यो लिस्टबाट जम्मा रकम 4,25,600 मध्ये हामी इन्द्रेणीमा आइसक्नु भएको बिरामीहरूलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। यो लिस्ट बिरामीको लिस्ट म पढ्न गइरहेको छु। यो लिस्टबाट हामीले 20 जनालाई सहयोग रकम हस्तान्तरण गरिसकेका छौँ। मन्दिरा थापा तनहुँको दृष्टिविहीन गायिका हुनुहुन्थ्यो। उहाँलाई बाहिरबाट सहयोग पठाउनु भएको सहयोगी मनहरूबाट आउँदाखेरि हामीले इन्द्रेणी फाउन्डेसनको तर्फबाट दिएका थियौँ। कुलबहादुर तामाङ काभ्रे पलाञ्चोक क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँलाई 25,000। करण सिजापति सुर्खेत पञ्चपुरी 8 को मुटु रोगी हुनुहुन्थ्यो 20,000। रामबहादुर मगर गोर्खा पालुङटारको दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। जीवन पराजुली सुर्खेत पञ्चपुरी आन्द्राको अपरेसन गर्नुपर्ने भएको थियो, उहाँलाई 30,000। ललिता पुजारा डोटी पेटको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 25,000। घलान श्रेष्ठ ओखलढुङ्गा सुनकोशी गाउँपालिका 3 को हुनुहुन्थ्यो, दुवै मृगौला फेल, उहाँलाई 25,000। शेरबहादुर शाह कैलाली गोदावरी नगरपालिका 5 नहरटोलको हुनुहुन्थ्यो, उहाँ कलेजो फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। पवित्रा भण्डारी कैलाली नसा सम्बन्धी हुनुहुन्थ्यो 20,000। बिन्दु परियार पाल्पाको विपन्न विद्यार्थी हुनुहुन्थ्यो, उहाँलाई 15,000। सुशीला श्रेष्ठ धादिङ मलेखुको मृगौला फेल हुनुहुन्थ्यो 20,000। विनोद महतरा दाङ चौबारी आगोले घर जलेको हुनुहुन्थ्यो, उहाँलाई 20,000। लालबहादुर विक पञ्चपुरी नगरपालिका 6 बाबियाचोरको मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 30,000। जसु कामी सुर्खेत पञ्चपुरी 9 रागाको दुवै मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। ओममाया चेपाङ धादिङ बेनीघाटको आगोले जलेको हुनुहुन्थ्यो, उहाँलाई 25,000। शोभा अधिकारी गोर्खा पाठेघरको समस्या हुनुहुन्थ्यो, उहाँलाई 15,000। सुस्मिता बस्नेत सिन्धुली दुधौलीको मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 20,000। विजय विक जुम्ला सिजा कुसु गाउँपालिका 4 को मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 30,000। रत्नबहादुर सुनार सिन्धुपाल्चोक जुगल गाउँपालिका 2 गल्छेको मृगौलामा समस्या थियो, उहाँलाई 20,000। हरिदमाई बैतडी पाटनको हुनुहुन्थ्यो, उहाँलाई 25,000 मध्ये यसमा 10,000 राखेर 15,000 अर्को लिस्टमा राखेका छौँ। जम्मा हामीले यो लिस्टबाट 4,25,000 हामीले सहयोग हस्तान्तरण गरिसकेका छौँ भने 600 यो लिस्टबाट बढी भएको रकम अर्को लिस्टमा पठाउनेछौँ। धन्यवाद। विभिन्न पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमबाट इन्द्रेणीमा आइसक्नु भएको बिरामीहरूको लागि दिएको सहयोग रकमको विवरण र यहाँ आउनुभएका सहयोगी मनहरूले दिनुभएको रकम लिस्ट पढ्न गइरहेको छु। मिति 2081 2 महिना 10 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकम विवरण यस प्रकारको छ। केशव बर्तौला चितवनबाट 4000 मध्ये इन्द्रेणीको लागि 2000, 2000 पीडितको लागि। मेघनाथ पाण्डे लमजुङबाट पीडितको लागि 1010, धनेश्वर गौतम खगिसरा गौतम कपिलवस्तुबाट 6025 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 3000, झिल्ली बहादुर कार्की र फुलमाया कार्की बाफलबाट 10,005 मध्ये इन्द्रेणीको लागि 5000 राखेर 5005 पीडितको लागि। टेकबहादुर राणा तनहुँबाट 5000 मध्ये कृष्ण कणेलको लागि 2000 र 3000 पीडितको लागि। टेकबहादुर खत्री खोटाङ हाल झापाबाट 84 वर्षको अवसरमा श्रीमती निर्मला खत्री सहित सपरिवारले स्वर्गीय पितृहरूको सम्झनामा 20,000 मध्ये इन्द्रेणीको लागि 5000 राखेर पीडितको लागि 15,000 भन्नुभएको छ। निर्मला खत्री झापाबाट 5000 मध्ये कृष्ण कणेलको लागि 2000 र पीडितको लागि 3000, भगवती खत्री खोटाङबाट पीडितको लागि 2000, बिन्दराज भण्डारी बाफलबाट स्वर्गीय पितृहरूको सम्झनामा 7000 मध्ये गौशालाको लागि 1000 राखेर पीडितको लागि 6000, सीता उप्रेती गोर्खाबाट पीडितको लागि 1050, दाम कुमारी बस्ने दाङबाट पीडितको लागि 1100, शान्ता पाण्डे तनहुँबाट पीडितको लागि 8000 मध्ये इन्द्रेणी टिम तथा गौशालाको लागि पठाउँदा 4000 पीडितको लागि भन्नुभएको छ। यदुकुमारी अर्याल बाफलबाट 6000 मध्ये इन्द्रेणीको लागि 2000 राखेर 4000 पीडितको लागि भन्नुभएको छ। शान्ता पाण्डे बाफलबाट पीडितको लागि 1000, लीला कुमाल गोर्खाबाट पीडितको लागि 1005, बालकुमारी नेपाल सिन्धुपाल्चोकबाट 1100 पीडितको लागि, गोपिनी बजगाई सिन्धुपाल्चोकबाट 5000 मध्ये इन्द्रेणी टिम तथा गौशालाको लागि पठाउँदा 3000 पीडितको लागि भन्नुभएको छ। लीलानाथ पराजुली सिन्धुपाल्चोकबाट 8000 मध्ये कृष्ण कणेलको लागि 3000 र 5000 पीडितको लागि भन्नुभएको छ। नानीमाया पराजुली सिन्धुपाल्चोकबाट पीडितको लागि 2050, रमिला पराजुली सिन्धुपाल्चोकबाट पीडितको लागि 3005, मिना दर्नाल सिन्धुपाल्चोकबाट 1500 मध्ये 500 इन्द्रेणीको लागि राखेर 1000 पीडितको लागि भन्नुभएको छ। देवी प्रसाद नेउपाने सिन्धुलीबाट पीडितको लागि 2000, विनोद देवकोटा सिन्धुलीबाट पीडितको लागि 2000 भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हरि हुमागाई कपनबाट 2000 मध्ये 1000 इन्द्रेणीको लागि राखेर 1000 पीडितको लागि। सन्तोष अधिकारी तनहुँ ब्यासबाट स्वर्गीय उजेली अधिकारीको सम्झनामा पीडितको लागि 15,115 पीडितको लागि। मिति 2081 2 महिना 12 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त रकमको विवरण यस प्रकार रहेको छ। टङ्ककुमारी थापा खोटाङ दिक्तेलबाट छोरी मेनुका बडुवाल मार्फत 84 वर्षको अवसरमा 12,005 मध्ये कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 8005 पीडितको लागि भन्नुभएको छ। लक्ष्मी भण्डारी दक्षिण ढोका काठमाडौँबाट पीडितको लागि 2100, हिमा कुमारी राणा स्याङ्जाबाट स्वर्गीय पितृहरूको सम्झनामा 25,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा 15,000, सावित्रा कार्की ओखलढुङ्गाबाट सम्पूर्ण स्वर्गीय पितृहरूको सम्झनामा 21,000 मध्ये इन्द्रेणी टिम तथा कृष्ण कणेलको लागि पठाउँदा 15,000 पीडितको लागि, राममाया कार्की ओखलढुङ्गाबाट 10,000 मध्ये 1,000 गौशालाको लागि राखेर 9,000 पीडितको लागि, डम्बर कुमारी कटुवाल ओखलढुङ्गाबाट 5,010 मध्ये कृष्ण कणेलको लागि 1,000 र 4,010 पीडितको लागि, तारादेवी कार्की ओखलढुङ्गाबाट 36,000 मध्ये इन्द्रेणी कृष्ण कणेल तथा गौशालाको लागि पठाउँदा 29,000 पीडितको लागि भन्नुभएको छ। रमा ठकुरी भैँसीपाटीबाट 5,000 मध्ये कृष्ण कणेलको लागि 2,000 राखेर 3,000 पीडितको लागि, भुवन चन्द ठकुरी भैँसीपाटीबाट पीडितको लागि 3,520, कमला मल्ल धुलीखेलबाट 5,000 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 4,000 पीडितको लागि, पार्वती ठकुरी आरुबारीबाट पीडितको लागि 5,020, झुम्कीमाया मगर ओखलढुङ्गाबाट 5,100 मध्ये कृष्ण कणेलको लागि 1,100 र बाँकी पीडितको लागि 4,000, शेरबहादुर खत्री र तारा खत्री ओखलढुङ्गाबाट स्वर्गीय पितृहरूको सम्झनामा 11,010 मध्ये कृष्ण कणेलको लागि 1,000 राखेर 10,005 पीडितको लागि भन्नुभएको छ। सीता खत्री ओखलढुङ्गाबाट 1,510 मध्ये 505 कृष्ण कणेलको लागि राखेर 1,005 पीडितको लागि, पार्वती थापा मगर टोखाबाट स्वर्गीय गगन थापा मगरको सम्झनामा पीडितको लागि 5,100, धनसरी सुनार बुटोलबाट 10,000 मध्ये कृष्ण कणेल तथा इन्द्रेणीको लागि पठाउँदा पीडितको लागि 5,000, नन्दमाया दाहाल सिन्धुलीबाट 4,105 मध्ये कृष्ण कणेलको लागि पठाउँदा पीडितको लागि 2,105, ज्ञानमाया बस्नेत धादिङबाट पीडितको लागि 1,000, मिति 2081 2 महिना 15 गते स्टुडियोमा भएको कार्यक्रमबाट पीडितको लागि दिनुहोला भनी प्राप्त भएको रकमको विवरण यस प्रकार रहेको छ। मनकुमारी शर्मा पर्वत फलेवासबाट स्वर्गीय पितृहरूको सम्झनामा सपरिवार मिलेर 13,005 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर पीडितको लागि 8,005 दिनुहोला भन्नुभएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। सावित्रा नेपाल सिन्धुपाल्चोकबाट 1,500 मध्ये 500 इन्द्रेणीको लागि र 1,000 पीडितको लागि भन्नुभएको छ। ध्रुव प्रसाद उपाध्याय स्याङ्जा हाल सिउचाटारबाट 5,000 मध्ये इन्द्रेणीको लागि 1,000 राखेर 4,000 पीडितको लागि, कल्याणी सुनार तनहुँबाट पीडितको लागि 1,020, माया विक तनहुँबाट पीडितको लागि 600, नमदेवी भारती प्युठानबाट स्वर्गीय पितृहरूको सम्झनामा 38,015 मध्ये इन्द्रेणीको लागि 8,005 राखेर 30,000 पीडितको लागि भन्नुभएको छ। चन्द्रावती खत्री फुटुङबाट 1,100 पीडितको लागि, पर्वत चन्द्रगिरी समाज चन्द्रगिरीबाट प्रेम छेत्री मार्फत 15,500 मध्ये इन्द्रेणीलाई लगायत पठाउँदा 5,500 पीडितको लागि भन्नुभएको छ। लक्ष्मी गिरी प्युठानबाट 3,000 मध्ये 1,000 इन्द्रेणीको लागि 2,000 पीडितको लागि भन्नुभएको छ। गोमा कुमारी सिमखडा धादिङबाट 12,000 मध्ये इन्द्रेणी तथा कृष्ण कणेलको लागि पठाउँदा 4,000 पीडितको लागि, सक्षम महिला समूह भक्तपुरबाट सुनिता पौडेल मार्फत 40,000 मध्ये इन्द्रेणीको लागि 5,000 राखेर 35,000 पीडितको लागि भन्नुभएको छ। दीपबहादुर ठकुरी मकवानपुरबाट पीडितको लागि 1,030, राधा अधिकारी बाराबाट जन्मदिनको अवसरमा पीडितको लागि 2,005, रूपा खनाल स्याङ्जा वालिङबाट पीडितको लागि 1,500, लक्ष्मी खनाल स्याङ्जाबाट पीडितको लागि 1,500, पम्फा डिसी बाँकेबाट पीडितको लागि 2,000, राजकुमारी गैरे अर्घाखाँचीबाट 16,000 मध्ये इन्द्रेणी तथा गौशालाको लागि पठाउँदा पीडितको लागि 7,000 भन्नुभएको छ। विष्णु खतिवडा कलङ्कीबाट पीडितको लागि 1,500 भन्नुभएको छ। यहाँहरू सहयोग गर्ने सहयोगी सम्पूर्ण सहयोगी मनहरूलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छौँ। यो लिस्टबाट जम्मा रकम हाम्रो 3,20,620 मध्ये इन्द्रेणीमा अप्ठ्यारो परेर आउनुभएका बिरामीहरूको लागि हामीले सहयोग हस्तान्तरण गरिसकेका छौँ। यो लिस्टबाट हामीले 15 जनालाई सहयोग हस्तान्तरण गरेका छौँ। हरिदमाई बैतडी पाटन नगरपालिकाको हुनुहुन्थ्यो, उहाँ दुवै मृगौला फेल, 25,000 मध्ये यो लिस्टमा हामीले 15,000 राखेका छौँ। सुशीला कार्की सिन्धुपाल्चोक मेलम्ची 3 टाउको खप्परको अपरेसन गरेको थियो, उहाँलाई 20,000। रत्नबहादुर सुनार सिन्धुपाल्चोक दुवै मृगौला फेल जुगलको हुनुहुन्थ्यो, उहाँलाई 20,000। सुबोध गौतम ओखलढुङ्गा पेटको उपचारमा अस्पताल भर्ना हुनुभएको थियो, उहाँलाई 35,000। पार्वती शर्मा नवलपरासी रामग्राम नगरपालिका परासी बजारबाट क्यान्सर पीडित हुनुहुन्थ्यो 20,000। लीला थापा सुर्खेत छिन्चु पेटको बिरामी हुनुहुन्थ्यो, उहाँलाई 12,000। मणिराम गाइनी प्रतिष्ठान गोर्खा नगरपालिका 6 हरिवन नगरपालिका 6 गोदावरी, उहाँलाई 50,000। श्रीनेहा बरदेवा दोलखा कालिन्चोक गाउँपालिका 7 सामुदेको हुनुहुन्थ्यो, कलेजो फेल भएको थियो, उहाँलाई 25,000। भक्तबहादुर खड्का म्याग्दी बेनीघाटको हुनुहुन्थ्यो, उहाँलाई मुटु रोगी, उहाँलाई 25,000। लक्ष्मी परियार गोर्खा 10 किलोको अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई 10,000।
जमुना डाङ्गी दाङको मृगौला फेल हुनुहुन्थ्यो, उहाँलाई 25,000। गीता दत्त छतकुली धादिङ सिद्धलेखको हुनुहुन्थ्यो, उहाँ मानसिक रोगी हुनुहुन्थ्यो, उहाँलाई 20,000। भगवती नेपाली चन्दनाथ जुम्लाको हुनुहुन्थ्यो, उहाँ विपन्न विद्यार्थी 10,000 दिएका थियौँ भने दिनेश बोहरा डडेलधुराको हुनुहुन्थ्यो, जिब्रोमा क्यान्सर, उहाँलाई 20,000। कान्छी नानी खत्री रामकोट थानकोटको हुनुहुन्थ्यो, उहाँलाई फोक्सो खराबी थियो, उहाँलाई 15,000 गरेर 3,22,000 यो लिस्टबाट रकम हस्तान्तरण गरिसकेका छौँ भने 2,000 यो लिस्टबाट कम भएको छ। यहाँहरू सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ।